वीरगञ्ज चिनी कारखानाको हत्या भएको हो। हत्याराहरू बजारमा घुमिरहेका छन्। जो पीडित कर्मचारीहरू छन् अथवा वीरगञ्ज चिनी मिलबाट चाहिँ जीवन आश्रय गरेर आफ्नो छोरीको बिहे गराउने किसानहरू होइन, बच्चालाई पढाउने किसानहरू आज पीडितै छन्। 1000 बिघाभन्दा बढी पूर्वाधार भएको वीरगञ्ज चिनी कारखाना चाहिँ यदि हामीले सुरु गरेर फेरि उखु किसानहरूको जीवनमा चाहिँ एउटा पोजिटिभ मेसेज दिन सक्छौँ भने त्यो किन नगर्नु? आफ्नै चिनी कारखाना खोलेर ती गिद्धहरू मोटाएर बसेका छन्। हत्यारा पत्ता लगाउनु पर्यो, पीडितले न्याय पाउनु पर्यो र गिद्ध को हुन् भन्ने कुरा पहिचान गर्नु पर्यो। तपाईँलाई चिनीको इकोनोमिक्स थाहा छैन भनेर भन्नुभयो, उहाँले पढाउनु भयो, तर चिनीको इकोनोमिक्स बाहेक पनि चिनीमा पोलिटिक्स पनि भएको छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। यहाँ धेरै लबिस्टहरू छन्, धेरै बिचौलियाहरू छन्। इम्पोर्ट ट्याक्स बढाइदिन भन्छन्। तपाईँले एउटा उच्चस्तरीय समिति बनाएर चाहिँ चिनी उद्योगहरूको अवस्था के छ भन्ने कुरा बुझ्नु पर्यो।